साँझ खबर आज देखेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभाव, यतिखेर म नेत्रावती डमजङ गाउँपालिका वडा नम्बर 3 मा छु। आज 94औं पहिचान तामाङको पहिचान दिवस मनाइरहँदाखेरि यहाँ विशेष झाँकी देखाउनु भएको छ। भर्खरको युवा उमेरमा हुनुहुन्छ, यस्तो दामी यस्तो दामी झाँकी देखाउनु भयो कि म एकदम प्रभावित भएँ। साँच्चै यो कसरी सिक्नुभयो त, यो पहिचान के हो, आज यो विषयमा थोरै कुराकानी गर्न चाहन्छु। हजुर, शुभ नाम?
विशाल लामा। मेरो अहिले 20 वर्ष भयो।
कति वर्ष पुग्नुभयो? 20 वर्ष पुग्नुभयो। अनि यो जुन यो लगाइरहनु भएको छ, यो ड्रेस के हो खास?
यो ड्रेस हाम्रो एउटा लामाको पोसाक भन्ने हो। यो पुर्खौ पुर्खादेखि चलिआएको एउटा परम्परा हो, त्यो हिसाबको एउटा ड्रेस हो यो। यो सब पुर्खौ पुर्खा लामाको यो अब यो यताको यो दोर्जे भयो होइन, यो यताउति ड्रेसहरू सबै यो पहिलो पुर्खा बाजे बाजे जिजु बाजेदेखि गरिआएको चिज हो। त्यही भएर हामीले त्यो यही पुर्खाको चिजहरू सिक्दै आइरहेको हो।
अनि जस्तो यो कोसँग सिक्नुभयो तपाईँले यो?
अब मेरो गुरु हुनुहुन्छ उहाँ, मेरो बाजे, आफ्नो बाजे। बाजेले नै सिकाउनु उहाँ हो, उहाँ बिचको चाहिँ।
उहाँ नै हो हजुरको बाजे? ए हजुर।
हजुर, उहाँले सिकाउनु भयो। अब
अनि यो जस्तो तपाईँले यो सिक्नको लागि यो नाच मात्रै सिक्ने हो कि अरू मन्त्रहरू पनि सिक्नुपर्छ?
मन्त्र पढ्नेदेखि घेवा कसरी गर्ने, मान्छे मर्दादेखि लिएर मान्छे क्रिया कसरी गर्ने, न्वारन कसरी गर्ने, बच्चाहरूको पुरानो पुर्खौली रीतिरिवाज के थियो, रीतिथिति के थियो, त्यो अनुसार हामी यो पुरानो पुर्खौली रीतिथिति नहराओस्, गुम्सिएर नजाओस् भन्ने हिसाबले हामी बुझ्दै आइरहेको हो। त्यही छ।
अब जस्तो के सोध्छ, अब पछि भविष्यमा पनि तपाईँले यसै गरी जीवनयापन गर्न सकिन्छ?
अब हेर्दैछौँ अब भविष्यमा पनि के कस्तो हुन्छ। अब सकेसम्म यो गर्ने नै जिजु बाजेको पुर्खौ पुर्खादेखिको यो एउटा परम्परा हो, त्यो हामीले बचाएर राख्छु भन्ने एउटा सोच बोकेर हिँडिरहेछौँ हामी।
यो जस्तो यो पहिचान, यो ड्रेस लाएर यसरी कुन कुन बेला तपाईँले कुन कुन जात्रा मात्रा अथवा के के गर्दाखेरि तपाईँले यस्तो लुगा लाएर ढ्याङ्ग्रो बजाउनु?
यो आफ्नो सांस्कृतिक अनुसार मान्छे क्रिया गर्दा, मान्छे मर्दा, जस्तै लामा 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 गुरु मर्दा नाच्ने, अब यता लोछारहरूमा त्यस्तै कल्चरमा हामी नाचिन्छौँ। पुर्खौ पुर्खादेखि हामी त्यस्तै कल्चरमा गरेर आएको हो। अब जिजु बाजेहरूले त्यस्तै कल्चरमा गरेर आउनुभयो, हामीले पनि त्यही कल्चर हेर्दै सिक्दै गर्दैछौँ बिस्तारै।
जस्तो हजुरका उमेरका साथीहरू कोही पढ्दैछ, कोही जागिर खान गएको होला, कोही विदेश गएको होला, तर तपाईँ चाहिँ यो ड्रेस लाएर बेला बेलामा निक्लिरहँदाखेरि साथीहरूले के भन्छन्?
ओ ठिकै भन्छ साथीहरूले पनि, अब राम्रै महसुस गर्छ। अब त्यही नै आफूले सिक्दै जाँदा राम्रो जस्तो पनि लाग्छ मलाई। यो पुरानो अब जिजु बाजेहरूको कुरोहरू सुनेर एउटा जाँदा पुरानो कथा हराएर नजाओस् भन्ने त्यो पनि मलाई लाग्छ एक हिसाबले।
अब जस्तै तपाईँहरूको यो संस्कृति चाल चलनलाई पछिसम्म जगेर्ना गर्नको लागि के गर्नु पर्ला?
अब म मिडियासँग चाहिँ यो कुरो राख्न चाहन्छु, यो पछिसम्म चाहिँ यो संस्कृति नहराउनको लागि चाहिँ अब यो हाम्रो गाउँ गाउँमा अब यता गुम्बा सुम्बा हुन्छ, यताउति अब अलि फेसिलिटी दिएर अब लामाहरू पनि अलि राम्रो हिसाबले हिँडेर पुरानो जिजु बाजेहरूको लोप तन्त्र मन्त्र के छ त्यो नहराउने गरी, लोप नहुने गरी त्यो हिसाबले अघि बढ्यो भने चाहिँ हामी राम्रो हुन्छ, ठिक हुन्छ जस्तो लाग्छ मलाई पनि।
अरूले झ्यास्स हेर्दाखेरि तपाईँलाई यो पहिचान लाउँदाखेरि तपाईँलाई के भनेर चिन्नुहुन्छ?
अब मलाई लामै भनेर चिन्नुहुन्छ प्रायः, लामै
लामा भन्छ होइन? लामा भन्छ। कतै कतै बोलाउँदा पनि तपाईँको आफ्नो नामको सट्टा आयो लामा भन्छन् कि?
हजुर लामै भन्छ। यो सेमजुङ लामा, यो नेत्रवती सेमजुङको लामा भन्छ।
सेमजुङको लामा।
हजुर, अब बाजेको नाम छ त्यहाँ सामे लामा नाति भन्छ, अनि त्यो चिन्छ। यो नेत्रवती भेगभरिमा अलिअलि प्रायःले चिन्ने गर्छ, त्यही भएर।
तपाईँले अघि देखाएर यो विभिन्न कलाहरू देखाउनु भयो होइन? तपाईँलाई यो कलालाई चाहिँ नेत्रावतीमा मात्र नभई अन्यत्र कहाँ कहाँ देखाउनु भएको छ, देश विदेश बाहिर?
यो मैले देखाएको छ यता नुवाकोटमा देखाएको छ, गोर्खा सलेन्टार बलौटारमा देखाएको छ, अनि यता यो धादिङ यता मधुबनतिर पनि देखाएको छु योभन्दा 2-3 वर्ष अगाडि।
मधुबन। कुनै सरकारले तपाईँलाई यस्तो लामाहरूको प्रतियोगिताहरू छ नि, कम्पिटिसन गराउनेहरू यस्तो अनि सम्मेलनहरू गर्ने गरेको गरेन कतै कतै?
अहिलेसम्म चाहिँ छैन, अहिलेसम्म यतै गाउँतिरै हो, गाउँतिर अलिअलि भयो भने मात्रै हो। यता सरकारले चाहिँ त्यस्तो केही छैन।
अब यो कुन धर्मसँग सम्बन्धित छ बढी विशेष?
यो बौद्ध धर्मसँग बढी सम्बन्धित छ। हजुर,
बुद्ध धर्म सम्बन्धी अरू ज्ञानहरू के के लिनुभएको छ हजुरले?
अब बौद्ध धर्म सम्बन्धी ज्ञानहरू मैले त्यही हो पढ्ने, यताउति हत्या हिंसा नगर्ने, अब मान्छे राम्रो बोल्ने, अब राम्रो बाटोमा जाने, राम्रो काम गर्दै जाने होइन, एउटा त्यही हिसाबले सिक्दै गएको छु बिस्तारै बिस्तारै। अब स्टेप बाई स्टेप सिक्दै जाँदैछु म पनि, भर्खर अलिअलि सिक्दैछौँ बाजेसँग।
विशेष त हजुरहरू गुम्बामै हुनुहुन्छ यो ज्ञान लिने।
गुम्बामा नि छु। अब मेरो बाजे आफ्नै, उहाँ बाजे पनि नेत्रवतीको मेन लामा, पुर्खौ पुर्खादेखि जिजु बाजेदेखि नै गरिरहेको लामा हो। उहाँले नै सिकाउनु भयो मलाई पनि, यत्रो भइसक्यो। अब उहाँले नै ज्ञान विधि सबै दिएर उहाँले नै यस्तो बनाइदिनु भएको हो।
अन्तिममा के भन्नु चाहनुहुन्छ सम्पूर्ण महानुभावहरूलाई, धेरै देश विदेशबाट हेर्ने महानुभावहरूलाई?
अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश विदेशबाट हेर्नुभएको मेरो दाजुभाइहरूलाई यति सकेसम्म साथ सपोर्ट गरिदिनु होला। अब यो म चाहिँ यति भन्छु एउटै कुरा होइन, पुर्खौ पुर्खौदेखि सिकिआएको यो परम्परा चाहिँ कहिले नमेटियोस्, कहिले नहराइरहोस्। यो जिजु बाजेको पालोमा थियो, हाम्रो पालोबाट हाम्रो छोराछोरीको पालोमा पनि यही रीतिथिति रहिरहोस्, यस्तै हिसाबले चलिरहोस् भन्ने चाहिँ म भन्छु। मेरो।
हस्, धन्यवाद।
जोरदार प्रदर्शन भइरहेको छ र सँगसँगै विभिन्न सैकोमे, रङ्गमाया लगायतका थुप्रै गीत सङ्गीतहरूको मनोरञ्जन पनि आज दिनभर रहनेछ। यस कार्यक्रममा बिहान हामीले दौड प्रतियोगिता गरे, रनिङमा पनि प्रवेश गर्नुभयो। जुन दौड प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो लगायतका आउने व्यक्तित्वहरूलाई मान सम्मान सँगसँगै पुरस्कार वितरण पनि आज नै हुनेछ भनेर म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र दिनभरि विभिन्न गीत सङ्गीतमा रमाउने सँगसँगै नेत्रवती तामाङ पहिचान दिवसलाई भव्यताका साथ सम्पन्न पार्नका लागि तपाईँ तमाम उपस्थित महानुभावहरूलाई धैर्य धारणाका साथ अन्तिम क्षणसम्म बसिदिनका लागि पनि हामी आयोजक समिति हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।